नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले देशमा बाँकी रहेका दलाल र भ्रष्टहरूलाई कारवाही गर्ने समय आएको बताएका छन्। आफ्नो पार्टीले एनसेल लगायत राष्ट्रको पुँजी लुट्ने दलाल अर्थतन्त्रका खम्बाहरूलाई छानी छानी आक्रमण गरेको भन्दै विप्लवले अझै बाँकी रहेका दलाल र भ्रष्टहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। आफ्नो पार्टी निकट रातो खबर साप्ताहिकलाई दिएको अन्तर्वार्तामा नेकपा महासचिव विप्लवले यस्तो बताएका हुन्। महासचिव विप्लवसँगको अन्तर्वार्ताको सम्पादित अंश यहाँहरूका सामु प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। दर्शकवृन्द, रातो खबर साप्ताहिकले नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई सोधेको प्रश्न र उत्तर यस प्रकारको छ। नेपाल कम्युनिस्ट पार्टीले प्रतिबन्धपछि ठूला क्षतिहरू भोगेको भन्ने प्रचार छ। पछिल्लो पटक दाङबाट command in charge Mirjang, Rapti bureau in charge Subhash सहित 2 दर्जन नेता कार्यकर्ता साथै बाजुराबाट सीसीएम आदर्श सहित 16 जनाको गिरफ्तारीपछि यस्तो प्रचार छ। पार्टी जीवनमा वास्तविकता के हो? महासचिव विप्लव यसो भन्छन्, हो, दमन र प्रतिरोध चलिरहँदा पार्टीले सङ्गठनका क्षेत्रमा केही ठूला खालका क्षतिहरू बेहोरेको छ। यी क्षतिमा प्राय पार्टीभित्र घुसेका गद्दारहरूको हात छ भने आफ्नै कमजोर कार्यशैलीको समस्या पनि छ। हामीले यी घटनाहरूलाई गम्भीर ढङ्गले समीक्षा गरेका छौँ र रोकथाम गर्ने उपायहरू पनि अगाडि बढाएका छौँ। तर बाहिर भने जस्तो नेतृत्वलाई क्रान्ति अगाडि बढाउन प्रतिकूल हुने तहमा समस्या आयो भन्ने सत्य होइन। पार्टी एकीकृत जनक्रान्ति हाँक्न सक्षम छ। हामीलाई थाहा छ, क्रान्ति भनेको सोझो, सपाट, सरल र सजिलै बढ्ने यात्रा होइन। यो अनेकौं प्राकृतिक र कृत्रिम अवरोधहरूसँग पाइला पाइलामा जुधेर सफल हुन्छ। कम वा बेसी, माथिबाट वा तलबाट, पहिले वा पछि केही त्याग, क्षति र बलिदान नचुकाएर क्रान्तिमा विजय हासिल गर्न सकिँदैन। क्रान्तिका मूल्य भनेको नै त्याग, क्षति र बलिदानहरू हुन्। हामी ती मूल्य चुकाउन तयार भएर नै एकीकृत जनक्रान्तिको यात्रा तय गर्न अगाडि सरेका हौँ। यसो भनेर बलिदानीप्रति सचेत र संवेदनशील छैनौँ भन्ने होइन। हामी वास्तवमै गम्भीर छौँ। आउँदा दिनमा यसलाई हल गर्दै गइनेछ। अर्को प्रश्न छ, समग्रमा देशभरि पार्टीको अवस्था के छ? जनता र मित्रहरूको बुझाइ कस्तो पाउनु भएको छ? महासचिव विप्लवको उत्तर यस्तो छ, एकदमै राम्रो प्रश्न। हामी केन्द्रीय समितिको 8औं पुनर्बैठकमा बस्दै गर्दा पार्टीको अवस्था निकै राम्रो ढङ्गले अगाडि बढिरहेको पाएका छौँ। पार्टी दिन प्रतिदिन श्रमिक जनतामाझ विस्तार हुँदै गएको छ। एकीकृत जनक्रान्तिमा आबद्ध हुन आउने जनता निकै बढेका छन्। केपी सरकारले त फागुनमा प्रतिबन्ध लगाएर चैतभित्र नेताहरूलाई समातिसक्ने, सिकेराउत बनाउने वा दमन गरेर सक्ने भन्ने घोषणा गरेको थियो। तर के भयो तपाईहरूले पनि बुझ्नुभएकै छ। उसले पछिल्लो समयमा सर्वदलीय सहमति गरेर हामीमाथि दमन गर्ने चाल अगाडि सारेको छ, तर यो पनि काम लागेको छैन। जनताले केपीका सबै दम्भ र घमण्डलाई हावामा उडाइदिएका छन्। हामीलाई भने जनताले आफ्नो काखमा राखेर आफ्नो सन्तानलाई जसरी संरक्षण गरिरहेका छन्, जनताको काखको माया पाउने सन्तानलाई कसैले पनि हराउन सक्दैन। हामीलाई हराउन केपीले पिता पुर्खादेखिका भूत प्रेत जगाएर पनि सक्ने छैनन्। महासचिव विप्लवलाई सोधिएको अर्को प्रश्न यस प्रकारको छ, केपी सरकारले निशस्त्र नेता कार्यकर्तालाई गोली हानेर हत्या गर्दा समेत पार्टीले ठूला कारबाही र प्रतिरोध गरेन। कतिले नसकेर हो भन्ने चर्चा गर्छन् भने कतिले पार्टीले बुद्धि पुर्याएर काम गर्दैछ भन्छन्। वास्तविकता के होला? यस प्रश्नको उत्तरमा महासचिव विप्लव भन्छन्, यसमा भ्रमित हुनुपर्ने कुनै कुरै छैन। हामीले क्रान्ति गर्ने हो, केपी सरकारले जस्तो आतंकको राज फैलाउने होइन। क्रान्ति भनेको जनताको माग, चाहना र भावना अनुरूप गर्नुपर्छ। जनताले एनसेललाई कारबाही गर भनेर माग गरे, हामीले गर्यौँ। जनताले भ्रष्ट, तस्कर, ठग, दलालहरूलाई कारबाही गर भनिरहेका छन्। जनताले भ्रष्ट, तस्कर, ठग, दलालहरूलाई कारबाही गर भनिरहेका छन्। हामीले जनताको भावना अनुरूप नै सङ्घर्ष गरिरहेका छौँ। केही लुकेर बचिरहेका छन्, तिनको पनि पालो आइहाल्छ। यति बेला हत्याराहरूलाई कारबाही गर भन्ने आवाज आइरहेको छ। पुलिसका केही मान्छेहरूले बढी गरे प्रतिरोध होस् भन्दैछन्। आवश्यकता अनुसार यो हुँदै जानेछ। जनताले नै माग गरे भने पार्टीले माग अनुसार क्रान्तिलाई माथि उठाउनेछ र अन्तत दलाल पुँजीवादी सत्तालाई नै परिवर्तन गर्नेछ। महासचिव विप्लवलाई सोधिएको अर्को प्रश्न यस प्रकारको छ, सरकारले यही मङ्सिर 14मा 52 ठाउँमा केन्द्र, प्रदेश र स्थानीय तहहरूमा उपनिर्वाचन गर्दैछ। पार्टीले सशक्त बहिष्कार गर्ने भनेको छ। सरकारी नेकपाका कार्यक्रमहरूलाई प्रतिबन्ध पनि भनेको छ। यो कस्तो बहिष्कार हो? यस प्रश्नमा महासचिव विप्लवको उत्तर यस्तो छ, ठिक भन्नुभयो। हामीले जनयुद्ध र श्रमिक जनतालाई धोकामा धकेलेर लादेका संसदीय चुनावहरूलाई पहिलेदेखि खारेज, बहिष्कार गर्दै आएका छौँ। यसपटक घोषणा गरिएका उपचुनावहरूलाई पनि बहिष्कार गर्ने निर्णय गरेका छौँ।
हाम्रो जानकारीमा आएसम्म यो चुनावमा जनताको रुचि र आकर्षण कुनै छैन। जनता कथित जनप्रतिनिधि भन्नेहरूको थिचोमिचो र भ्रष्टाचारबाट वाक्क भएका छन्। पहिलेभन्दा बहिष्कार सशक्त हुनेछ। जहाँसम्म सरकारी वा संशोधनवादी नेकपालाई निषेध गर्ने विषय हो, यो हामीले घोषणा गरेका छौँ। उसले हामी विरुद्ध प्रतिबन्ध सही ठान्छ भने जनता र देशका विरुद्ध अनेकौं अपराध गर्ने केपी सरकार र उसको पार्टीलाई प्रतिबन्ध किन नगर्ने? हामी गर्छौँ। अर्को प्रश्न यस्तो रहेको छ, सरकारले त यहाँहरूको वार्ता सम्बन्धी धारणालाई ठाडै अस्वीकार गर्यो नि। महासचिव विप्लव भन्छन्, होइन, केपी सरकारले गरेको आत्मसमर्पणकारी वार्तालाई हामीले पूर्णतः अस्वीकार गरेका छौँ। उसले राजनैतिक वार्तालाई अस्वीकार गरेको छ। को सही भोलि प्रश्न हुँदै जानेछ। महासचिव विप्लवलाई राखिएको अर्को प्रश्न यस्तो छ, यति बेला देशका वामपन्थी, देशभक्त, बुद्धिजीवी, लेखक, साहित्यकारहरूको धारणा कस्तो पाइरहनु भएको छ? महासचिव विप्लव भन्छन्, हामी निकै उत्साहित छौँ। हाम्रो प्रत्यक्ष भेट र अन्तर्क्रिया हुन नपाए पनि सारा देशभक्त, वामपन्थी, बुद्धिजीवी, लेखक, साहित्यकार, कलाकार, पत्रकार, मानवाधिकारवादी, कानुनविदहरूको आत्मीय सद्भाव पार्टीप्रति पाएका छौँ। उहाँहरू सबैको प्रतिनिधिका रूपमा काम गरिरहेको जस्तो महसुस हुन्छ। उहाँहरूको सद्भाव र मायाप्रति हामी धेरै आभारी छौँ। पार्टीबाट जनता र देशका लागि जे अपेक्षा गर्नुभएको छ त्यसमा कुनै घात नगर्ने विश्वास दिलाउन चाहन्छौँ। अर्को प्रश्न यस्तो छ, क्रान्तिकारी ध्रुवीकरणको पाटोमा के भइरहेको छ नि? उत्तरमा महासचिव विप्लव भन्छन्, ध्रुवीकरणबारे हामीले क्रान्तिकारी शक्तिहरूबाट सकारात्मक धारणा पाएका छौँ। केही पार्टीका पत्र प्राप्त भएका छन् भने केहीसँग छलफल चलिरहेका छन्। ध्रुवीकरणबारे हामीले 3 विकल्प अघि सारेका छौँ। एउटै पार्टी बनाउने, संयुक्त मोर्चा बनाउने र कार्यगत एकता गर्ने। कार्यगत एकता त भइरहेकै छ। अन्य विषयमा केही मेहनत गर्नुपर्नेछ, तर असम्भव छैन। महासचिव विप्लवलाई रातो खबर साप्ताहिकले सोधिएको यो अन्तिम प्रश्न यस्तो छ, दैनिक समस्याका विषयमा जनसङ्घर्ष पुगेन भन्ने पनि गुनासो सुनिन्छ, यसबारे कसरी सोचिरहनु भएको छ? उत्तरमा महासचिव विप्लव भन्छन्, होइन, देशमा सबैभन्दा धेरै मुद्दा उठाउने र हर सम्भव जनसङ्घर्ष गर्नेमा हामी नै हौला। केही बेला त नेपाल बन्द र सङ्घर्षहरू बढी भए भन्ने सुझाव पनि आउँछन्। एनसेल, ठुलो जहाजकाण्ड, निर्मला बलात्कार तथा हत्याकाण्ड, ललिता निवासकाण्ड, बुढी गण्डकी, अरुण 3, माथिल्लो कर्णाली, विराटनगरमा अवैध भारतीय कार्यालय, महँगी, भ्रष्टाचार, कालापानी लगायतका सारा विषयमा हाम्रो सङ्घर्ष नै सबैभन्दा धेरै छन्। अहिले पनि मेडिकल कलेजको समस्या, शिक्षा, स्वास्थ्य, महँगी, भ्रष्टाचार, लागु पदार्थ, वेश्यावृत्ति विरुद्ध हाम्रा विद्यार्थी, युवा, बुद्धिजीवी, कलाकारहरूले सङ्घर्ष गरिरहनु भएको छ। यद्यपि सुझावलाई मनन गर्ने कुरा सही छ। यो थियो रातो खबर साप्ताहिकले नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग गरेको कुराकानीको सम्पादित अंश। कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला।